साथीहरू नमस्कार, the popular topics हाइलाइट्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज सिने क्षेत्रका केही गतिविधिहरूको साथमा म उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो फेसबुक पेजलाई पनि लाइक र फलो गर्न नबिर्सनुहोला। सुरु गरौँ पुजार सार्की र फर्की फर्कीबाट। पुजार सार्की र फर्की फर्कीका टिमले अहिलेसम्म किन ग्रस कलेक्सन सार्वजनिक नगरेको होला? के लाग्छ कृपया कमेन्ट गर्नुहोला। के चलचित्रहरूले लगानी उठाउन नसकेर हो कि एक अर्काको बाटो कुरिरहेको? हलहरूको अकुपेन्सी हेर्ने हो भने दुवै चलचित्रले लगभग बराबरी नै ग्रस कलेक्सन गरेको छ। जे होस्, एकै मितिमा रिलिज भए पनि यी दुई चलचित्रहरूले सिनेमा क्षेत्रमा थप उत्साह भने बढाइदिएको छ। चलचित्रले एउटा राम्रो सन्देश पनि दिएको छ। त्यो के हो भने कथावस्तु राम्रो भएमा जुनसुकै चलचित्रसँग जुधाए पनि दर्शकले साथ दिन्छन् भन्ने प्रमाण पेश गरेको छ। यसैगरी राम्रोसँगै नराम्रो पक्ष भनेको दुवै चलचित्रले एक अर्कालाई प्रतिस्पर्धामा उतारेर एकै मितिमा फिल्म रिलिज गर्दा अपेक्षा अनुसार कमाई नगर्नु र कलाकारहरूबीच वैमनस्यता सृजना गरिदिनुका साथै दर्शकलाई समेत दुईतिर राखी दोधारमा पारिदिनु हो। खैर, भित्री कुराहरू जेसुकै भए पनि चलचित्रहरूले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। आशा गरौँ चाँडै नै निर्माण पक्षले आफ्नो ग्रस कलेक्सनको बारेमा सार्वजनिक गर्नेछन्। साथीहरू, आगामी असार 7 गते रिलिज हुने नेपाली चलचित्र दानवीको बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा पूजा शर्मालाई लेडी टाइगरको रूपमा चित्रण गरिएको छ। ट्रेलरमा अभिनेत्री पूजा शर्माको एक्सनका दृश्यहरू बढी देखाइएको छ। साथै नायक कुङसान बमजन र पूजाको प्रेमका दृश्यहरू पनि देखिएको छ। यो चलचित्रले कुङसान बमजनको भविष्य रेखा कोरिदिनेछ। ट्रेलर रिलिज कार्यक्रममा बोल्दै पूजा शर्माले भनिन्, अब म अरूको आलोचना सुन्नुभन्दा कामले नै जितेर देखाउँछु भन्ने अठोटमा छु। हिरोइनले पनि एक्सन सिक्वेन्स गर्न सक्छन् भन्ने दानवीमा देखाएको छु, उनले भनिन्। जुना फिल्म्स र अन्डोरा फिल्म्सको ब्यानरमा रूपेश तामाङद्वारा निर्देशित चलचित्र दानवीमा देव मगर र अनुप गडालको लगानी रहेको छ। चलचित्रका कार्यकारी निर्माताको रूपमा पवन राणा मगर रहेका छन् भने कमला लिम्बू, पञ्चबहादुर तामाङ र आदर्श पौडेल सहनिर्माताको रूपमा रहेका छन्। चलचित्रमा सन्जोग कुँवर राणाको पटकथा तथा संवाद, रविना थापा मगरको कथा, हरिप्रसाद घलेको छायाङ्कन, बन्दे प्रसादको सम्पादन र श्री श्रेष्ठको एक्सन रहेको छ। चलचित्र आगामी असार 7 गते विश्वभर रिलिज हुँदैछ। यसैगरी आगामी असोज 3 गते रिलिज मिति राख्दै अभिनेता सुशील श्रेष्ठ अभिनीत चलचित्र आउटल दफा 219 को पोस्टर सार्वजनिक भएको छ। विक्की महर्जनको लेखन तथा निर्देशन रहने चलचित्रको पोस्टरमा अभिनेता सुशील श्रेष्ठ बन्दुक बोकेर उभिएका र फायरिङ पोजिसनमा गरी उनको मात्रै दुईवटा तस्बिरहरू देखाइएको छ, जुन तपाईँले पोस्टरमा पनि हेर्न सक्नुहुनेछ। ज्येष्ठ 10 गतेदेखि प्रदर्शनमा रहेको चलचित्र पुजार सार्की हेर्न सबैलाई आह्वान गर्ने बाचासहित राष्ट्रिय दलित आयोगले चलचित्र पुजार सार्कीका निर्माता सुभाष भूषाललाई पत्र पठाएको छ। उक्त पत्रमा यो चलचित्र सबै नेपाली भाषी र संसारभरका मानवता प्रेमीहरूले हेरेर शिक्षा लिन सकिने भनी भनिएको छ। बाँकी के के छन् भिडियोलाई पज गरेर यो सन्देश पढ्नुहोला। प्रेम गीतमा सँगै काम गरेका नायक प्रदीप खड्काको बयान गर्दा पूजा शर्माको बोली फेरि चिप्लिएको छ। एक मिडियाले लिएको अन्तर्वार्तामा उनले प्रदीपको काम देखेर आफू छक्क परेको र कुनै दृश्यमा त आफूले काम गर्न पाएको भए पनि हुने महसुस उत्पन्न भएको समेत बताउनु भइन्। तर यति भन्दै गर्दा उनले प्रदीप पर्दामा नदेखिँदा बोर हुने समेत भन्न भ्याइन्। यही बेला उनको बोली चिप्लियो, जसले गर्दा आर्यन र पलका फ्यानहरूले उनको खेदो खन्ने पक्का देखिएको छ। जेठको 10 गतेबाट हलमा चलिरहेको चलचित्र पुजार सार्कीको दृश्यहरू खिचेर बैतेश्वर गाउँपालिका वडा नम्बर 7 दोलखाका वडाध्यक्ष मिन कुमार शिवाकोटीले आफ्नो फेसबुकमा पोस्ट गरेका छन्। कानुन पालना गराउनु पर्ने निकायका व्यक्तिहरूले नै यसरी कानुन विपरीत चलचित्रको पाइरेसी गराएपछि कसको के लाग्छ र उहाँलाई के भन्न चाहनुहुन्छ कृपया दुई शब्दमा तल कमेन्ट गर्न नबिर्सनुहोला।
नीति शाह र जितु नेपालको मुख्य भूमिका रहने चलचित्र ज्वाइँ साहबको चितलाङबाट छायाङ्कन सुरु भएको छ। चलचित्र टिमले भैरव मन्दिरमा पूजा गर्दै चलचित्रको छायाङ्कन सुरु गरेका हुन्। चलचित्रमा जितु र नीति सहित बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, प्रकाश घिमिरे, निमा पाण्डे लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। सबिन अधिकारीको कथा, शङ्कर धितालको पटकथा तथा संवाद रहेको चलचित्रलाई बसन्त निरौलाले निर्देशन गर्नेछन्। फिल्मको प्रस्तुतकर्ताको रूपमा राजकुमार पण्डित रहेका छन् भने मिनादेवी पाण्डे, सौगात पण्डित र पदमलाल तामाङको लगानी रहेको छ। विजय बस्याल कार्यकारी निर्माता रहेका छन्। सिने क्षेत्रमा निरन्तर काम पाइरहे पनि सिने क्षेत्रको उचाइमा पुग्न खोजेकी तर पुग्न नसकेकी नायिका वर्षा शिवाकोटी छक्का पन्जा 5मा अनुबन्धित भएकी छिन्। यो फिल्म वर्षाको करियरको महत्त्वपूर्ण फिल्म हुनेछ। वर्षाले आफू यो फिल्ममा रहेको जानकारी कसैलाई नदिए पनि आखिर यो क्षेत्र देख्ने र सुन्ने क्षेत्र नै पर्यो। उनको नाम निर्माण पक्षले सार्वजनिक गरेपछि उनका फ्यानहरू समेत सरप्राइजमा परे। हजुर साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरुको एक सब्सक्राइबले मलाई यस्तै यस्तै भिडियोहरू बनाउन ऊर्जा मिल्नेछ र मेरो फेसबुक पेजलाई पनि लाइक र फलो गर्न नबिर्सनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि म यहाँहरू माझबाट ओझेल पर्छु। सबैको जय होस्। धन्यवाद। नमस्कार।